To the glory of God and in the memory of Australian sons, 1914 to 1918, death cannot rob them of their glory, nor time efface the memory of their gallant deeds.
आज तात्तातो गर्मीको समयमा आज म तपाईँलाई घुम्न लैजाँदैछु The Mount Macedon Memorial Cross, Melbourne, Victoria. करिब मेलबर्न सिटीदेखि 1 घन्टाको दूरी तय गरिसकेपछि यो ठाउँमा पुग्न सकिन्छ। यदि तपाईँ छोटो समय तर एउटा फरक ठाउँ जाने प्लान बनाउँदै हुनुहुन्छ भने यो ठाउँ तपाईँको लागि उपयुक्त हुन सक्छ।
सबैजना हाई गरौँ त। मेलबर्न हो नि त। ठिक छ। पहिलोपटक आउनुभयो कि पहिला पनि आउनुभएको थियो?
पहिलोपल्ट आउँदैछु भनेर आएको हो के।
ओहो, आइसकेको रहेछ।
तर
ए, अब चाहिँ हामी यहाँबाट तपाईँहरूलाई भ्यू देखाउँदैछौँ। सरर लाएर। ल हेर्नुहोस्, ठुला ठुला रकहरू पनि छ। यो के, यो पुरै अस्ट्रेलिया त होइन, यो त अलिकति हो क्या?
पुरै हो।
यसको विषयमा यो भन्नुहोस् त, के छ तपाईँलाई जानकारी?
यो चाहिँ हाम्रो अस्ट्रेलियाको वार मेमोरियल ठाउँ होइन, त्यहाँ अब मेमोरीको लागि एउटा ठाउँ बनाइदिएको।
ए अँ।
अनि प्लस हामी यहाँबाट चाहिँ राम्रो भ्यू हेर्न सक्छौँ।
ओके, पहिला पनि आउनुभएको थियो?
पहिला पनि आइयो थियो, फेरि आउने मन लाग्यो, फेरि आइयो।
भने यस्तो राम्रो ठाउँ छ यो।
ठाउँ छ, पिसफुल।
यो के राख्यो यसरी, यो दाउरा राखेको छ नि यसरी काठहरू।
विशेष गरी यो ठाउँ अस्ट्रेलिया दोस्रो विश्वयुद्धताका अस्ट्रेलियाका सोल्जर्सहरू, सैनिकहरूले आफ्नो बलिदानी दिएको त्यो अवस्थालाई सम्झनाको रूपमा यहाँ चाहिँ यो पार्क बनाइएको रहेछ। यसरी सम्झनाका निम्ति बनाइएका प्रतीकहरूले कुनै ठुलो किताब पढ्न नपरी यस स्थानमा आयो भने पनि प्रष्ट हुन्छ।
कस्तो भइरहेछ आजको घुमफिर? हँ? सिनहरू राम्रो छ, मौसम राम्रो छ, मान्छे कतिको आएको छ?
मान्छे पनि सबैजना राम्रो छ।
कति स्टार आउँछ सबैको? हँ? पाँचमा पाँच हो। हाम्रो मेन पोइन्ट हो यो।
दृश्यमा देखिएको यो तस्बिर नै यहाँको मेमोरियल क्रस हो।
जाने होइन त त्यहाँ?
मेमोरियल क्रस नजिकै पुग्ने बेलामा लाली गुराँसहरू ढकमक्क फुलेको देखियो। यो विशेष गरी हाम्रो देश नेपालको राष्ट्रिय फुल पनि हो। यहाँ यसरी देख्न पाउँदा मन अत्यन्तै हर्षित भएको छ। लाग्छ तपाईँलाई पनि रमाइलो लाग्नेछ। यति बेला हाम्रा पाइलाहरू क्रमिक रूपमा मेमोरियल क्रसतर्फ मोडिएका छन्।
वार क्रस यो खास चाहिँ यो चाहिँ वारको होइन, यो दोस्रो विश्वयुद्ध ताकाको चाहिँ यो के भन्छ अरे, सम्झनाको लागि बनाएको होइन?
परदेशमा आइसकेपछि जति बेला पनि कामको लागि दौडधुप गरिरहने यो ज्यान आज भने प्रकृतिसँग नजिक हुन मन लागेको छ र यहाँ आइपुगेका छौँ। अस्ट्रेलियामा गर्मी बढ्दो छ। बाहिर निस्कने समयमा सनस्क्रिन लगाएर निस्कनुहोला ताकि स्वास्थ्यको पनि राम्रो ख्याल पुगोस्।
चारैतिर मनोरम दृश्यहरू देखिरहँदा मेरो क्यामेराको लेन्स आकाशतर्फ मोडिएको छ। प्रकृतिले यति राम्रो सुन्दरता कोरेको छ।
पहिला सुरुमा सानो खालको थियो नि त्यो डिजी के हुन्थ्यो त्यसलाई? होइन, यत्रो खालको क्यामेरा हुन्थ्यो नि।
पहिला रिलवाला हुन्थ्यो कि?
रिलवाला हुन्थ्यो, त्यसपछि अर्को डिजिटल हुन्थ्यो, के भन्ने?
क्यानन ए एउटा मेमोरी कार्ड हाल्नेवाला डिजिटल क्यामेरा।
हुन्थ्यो, अनि अहिले फेरि DSLR।
DSLR. अहिले त मोबाइल भएपछि केही चाहिएन।
मेमोरी क्रसको दृश्यावलोकनपछि हामी फेरि हाम्रो गाडी पार्किङ एरियातर्फ आएका छौँ र यहाँबाट फेरि माथि जानेछौँ। केही माथि गइसकेपछि फरक खालका दृश्यहरू देखिनेछन्।
यो चाहिँ लुकआउट होइन त, यहाँबाट यहाँ बस्ने, पारी हेर्ने। यो त्यहाँ एयरपोर्ट बनाउनु लाग्छ जस्तो छ त्यहाँ। के छ म्याडम?
ठिक छ, बढिया।
बढिया छ। पुरै चाहिँ यहाँ त लडाइँ त यसरी परेको रहेछ त, जस्तो भयो। रुख ढाली ढाली हो। के भयो त्यो आधुनिक बिन भएछ क्या यहाँ?
यहाँ त आगो बाल्ने जस्तो कसैले।
ए, यो के बिन? ल न, त बिन भएछ त रुखलाई। ला, हामी अब चाहिँ सर हेरिरहेको छौँ है यहाँबाट चाहिँ पारीको दृश्य जति पनि यो आँखाले देखिन्छ सर हेर्न सकिन्छ। ल सबैजना यता हेरौँ, कस्तो लागिरहेछ त?
एकदम रमाइलो, राम्रो। चङ्गा चङ्गा भइरहेछ मलाई।
चङ्गा चङ्गा, गार्डन गार्डन होइन?
दिल गार्डन गार्डन हो गया।
रम्न अनि रमाउनका लागि केही बहानाहरू जिन्दगीमा खोजिनु पर्दछ। ती बहाना प्रकृतिभन्दा बेगर पाउन सकिँदैन भन्ने यो ज्वलन्त उदाहरण हो। अस्ट्रेलियामा विश्वकै खतरनाक विषालु सर्पहरू पनि छन् भन्ने कुराहरू सुनिन्छ र हामी आज यहाँ सर्प देखेका छौँ र त्यहाँ स्थानीय मान्छेहरूले सर्पलाई बसेको ठाउँबाट अन्यत्र लैजाने प्रयास गरेका छन्, जुन जोखिम मोलेर। तपाईँ पनि आफू बसिरहेको वरिपरि यसरी सर्पहरू आउँछन् भने कृपया ध्यान दिनुहोला, होसियारी अपनाउनुहोला र यस्तो प्रयास नगर्नुहोला। यसरी खुला आकाशमुनि बसेर खाना पाउँदा अत्यन्तै खुसी लाग्ने गर्दछ, अत्यन्तै रमाइलो हुने गर्छ र हामी चारैजनाले अत्यन्तै रमाइलो मान्दै ट्याकटुक पारेर खाना खाइयो।
ल साथीहरूले खाजा खाइसक्यो अन्त अब खाजा खाएपछि अब यो त थन्को मन्को लाउनु पर्यो। यो के बोकेर हिँड्न तपाईँले?
के?
यो के हो यो?
ए, यो त बिन के रे, कोसेली।
ए, कसैको आज बर्थडे हो क्या?
यो के अरे नाम पनि बिर्सिन्छु ठाउँको नाम फेरि। कस्तो गाह्रो छ, machine gun.
Machine gun, machine gun होला बरु। ल खाइयो होइन, अगाइयो?
एकदम टनाटन।
टनाटन।
अझ एक पर्छ।
हो, अब फेरि अर्को ठाउँ जाने होला नि?
अर्को ठाउँ गएर खाने अब।
ए ल ल, उहाँ जान माथि। हामी चाहिँ यहाँबाट अब केन हेर्न भनेर जाँदैछौँ। कस्तो रहेछ यो केन भन्ने।
यसरी देखिएको दृश्य यो हो मोबाइलको नेटवर्क टावर।
पुरै पार्कहरू व्यवस्थित छ, बस्ने ठाउँहरू मजाले चाहिँ यो जङ्गलको बिचमा खानेपानीको पनि व्यवस्थित धाराहरू रहेछ। यस्तो टाइपको बनाइदिएछ। अब यो ढुङ्गामा यस्तो बनायो होइन त। अब खेल के छ साथी हो, भनाइ के छ? अब कता हो अर्गन पाइप भन्ने? कता हो फेरि पाइप भन्ने? त्यही हो क्या धारो? यो चाहिँ हामीले ओह्रालो जाँदैछौँ अर्गन पाइप भन्ने ठाउँमा।
जाँदाखेरि त ठिकै
हँ? जाँदा ओह्रालो ओह्रालै सर्लक्कै, आउँदाखेरि खुट्टा दुख्ने होला। अर्गन पाइप।
ओह्रालो झर्दैछौँ अर्गन।
ल ठिक छ।
के बजाउनु हो त्यतिका छन्छन्ती? अर्गन पाइपतिर आएपछि त फेरि छन्छन्ती बज्न लाग्यो त। घुङ्ग्रो बजा, पायल बजा, ओए काजल।
काजल।
डान्स गरौँ है।
हामी चाहिँ अर्गन पाइप्समा आएका छौँ। जम्मा अब 80 मिटर मात्रै बाँकी छ। हेरौँ यो पाइप कस्तो रहेछ। म चाहिँ अचम्म परिरहेको छु, के होला यो पाइप भन्ने। म तपाईँलाई अलिक पर गएपछि देखाउँछु है त कस्तो रहेछ। यो चाहिँ अर्गन पाइप ल, तपाईँले देखिरहनु भएको छ, यो यही यहाँको अर्गन पाइप हो।
घुम्दै जाँदा देखिएको एउटा सिस्नोको दृश्य।
Rosette rock. अब हामी रोजेट रकमा जाँदैछौँ। अब तपाईँहरूले चाहिँ नि हेर्न खोजेको जस्तो छ कि छैन है, हेरौँ है के रहेछ है। यो रोजेट, पुरै रोजेट रक हेर्नुहोस् त, हेर्नुहोस् साथी।
कलकल बगेको खोला, मनोरम दृश्य, सुन्दर, शान्त, आनन्दमय।
धेरै हिँडेपछि हुने यस्तै हो। आज चाहिँ मौसम पनि एकदम कडा कडक गर्मी छ। आकाशमा कहीँ कतै बादल छैन, मनमा मात्रै बादल लाग्यो अहिले त।
आजको घुमफिरको हामी अन्त्य अन्त्यतिर छौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। पहिलोपटक हेर्दै हुनुहुन्छ कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अर्को भेट नयाँ भिडियोको साथमा।